धन्यवाद, फेरि पनि उहाँले मलाई यो मौका दिनुभएको छ यहाँ तपाईँहरूको माझमा परमेश्वरको वचनबाट बोल्नको निम्ति। मैले गएको समयमा तपाईँहरूको माझमा विश्वासको विषयमा, फाउन्डेसन अफ फेथ, यानि कि विश्वासको जगको विषयमा मैले तपाईँहरूको माझमा बोलेको थिएँ केही महिना अगाडि। तपाईँहरू सायद कतिजना बिरामी भएको कारणले, कतिजना आफ्नो व्यस्तताको कारणले गर्दा, कामको कारणले आउनु सक्नुभएको थिएन। अनि त्यही वचनलाई आज मैले कन्टिन्यू गर्न चाहिरहेको छु। अनि यो कन्टिन्यू गर्ने क्रममा एउटा कस्तो लागिरहेको थियो भने मलाई, मैले त्यो समय बोलेको वचनलाई चाहिँ कस्तो भने के त अलिकति रिकल गर्न भने मैले त्यसलाई फेरि पनि दोहोऱ्याएर भन्न भने तपाईँहरूलाई कतिजनालाई बुझ्नको निम्ति के त त्यो गाह्रो हुन्छ भनेर मैले त्यसलाई अलिकति म दोहोऱ्याउन चाहन्छु तपाईँहरूलाई। म त्यस्तो धेरै लामो बोल्दिनँ, ठिक्क तपाईँहरूलाई अहिले 2:05 भएछ। म तपाईँहरूलाई समयमै तपाईँलाई यो गर्नेछु। अलिकति त्यसको हामीले तपाईँलाई ब्याकग्राउन्डमा लान चाहन्छु। हामीले फाउन्डेसन अफ फेथ विषयमा पत्रुसको जीवनबाट हामीले हेरिरहेका थियौँ। पत्रुसको विषयबाट पत्रुस चाहिँ आफ्नो उसले गरेको विश्वासमा, उसले गरेको विश्वास थियो, तर उसको विश्वास चाहिँ त्यो चट्टानमाथि नभएको कारणले गर्दाखेरि ऊ कसरी विफल हुनु परेको थियो ऊ आफ्नो विश्वासबाट है, त्यो कुरालाई हामीले हेरिरहेका थियौँ। पत्रुस एकजना व्यक्ति जो मानिसहरूको नजरमा, सबैको नजरमा हाई हाई, सबैको नजरमा के हो, वाउ पत्रुस एकदमै के त सबैले त्यो भिडहरूले देख्दाखेरि पत्रुसलाई त्यस्तो नजरमा देख्ने पत्रुस के साँच्ची नै उसको जरा, के उसको साँच्ची नै जग परमेश्वरमा थियो त भन्ने विषयमा हामीले हेरेका थियौँ। अनि अन्तिममा के हामीले हेरेको, निष्कर्षमा के आएका थियौँ भने पत्रुस चाहिँ केमा थियो, परमेश्वरको जगमा थिएन। त्यो परमेश्वरको जग, येशूमा चाहिँ चट्टानमा चाहिँ उसको जग नभएको कारणले गर्दाखेरि ऊ चाहिँ त्यहाँ पतन भएको कुरा हामीले पाइरहेका थियौँ। अनि त्यही सिलसिलामा मैले तपाईँहरूलाई के पनि भएर हामीले हेरिरहेको थियौँ भने विश्वास चाहिँ के त हामीले एउटा कुरालाई हेरिरहेको थियौँ नि, विश्वास भनेको चाहिँ जसरी अमेरिकामा युएस डलर भने जस्तै नेपालमा रुपैयाँ, इन्डियामा रुपैयाँ, भुटानमा न्गुल्ट्रम, युकेमा पाउन्ड स्टर्लिङ, त्यस्तै त्यस्तै नै। अनि हामीले स्वर्गको चाहिँ विश्वास भनेर हामीले हेरिरहेका थियौँ क्या त। अनि के हो त विश्वास, तपाईँ र मैले गरेको चाहिँ के भने विश्वास भनेको चाहिँ के भने पैसा हो क्या त। यदि तपाईँले त्यो स्वर्गको निम्ति तपाईँसँग विश्वास छ भने तपाईँसँग पैसा हुनु जस्तै हो क्या। जस्तै मसँग विश्वास छ भने त्यो चाहिँ स्वर्गको निम्ति मैले के त मसँग मेरो पैसा स्वर्गको पैसा जस्तै हो मसँग। अनि यदि म विश्वासमा बढ्न चाहन्छु, यदि तपाईँ विश्वासमा बढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँ र मसँग भएकोलाई पैसालाई चाहिँ हामीले के त बढाउनु खोजे जस्तो क्या। हामी चाहिँ कस्तो भने हामीसँग भएको विश्वासलाई हामी बढाउन चाहिरहेको छौँ भने चाहिँ त्यो चाहनु भनेको चाहिँ के भने विश्वासलाई बढाउन चाहनु भनेको चाहिँ हामीसँग अहिले जुन पैसा छ नि त्यो पैसालाई चाहिँ हामीले पनि बढाउनु खोजे जस्तै विश्वासमा बढ्नु भनेको पनि सेम त्यस्तै नै हो। अनि म आज तपाईँको माझमा त्यो अस्तिकै वचन चाहिँ त्यो फाउन्डेसन अफ फेथ थियो भने आज चाहिँ हामी कुन विषयमा हेर्नेछौँ भने विश्वासमा कसरी बढ्ने। किनकि हामीले विश्वासको वचनहरू हामीले धेरै सुन्छौँ नि, कस्तो भने विश्वासमा बढ्नुहोस्, विश्वासमा बढ्नुहोस् हामी सुन्छौँ। तर हामी आज के हेर्छौँ भने विश्वासमा बढ्नुहोस् होइन, तर विश्वासमा कसरी बढ्ने। तपाईँहरूलाई चाहिँ यो हुनसक्छ, मलाई पनि हुनसक्छ, मेरो दैनिक जीवनमा म परिपक्व भएर बोलेको होइन, म यो कुरालाई एकदम अभ्यास गर्दछु। अनि यो कुराले मलाई के त मेरो दैनिक जीवनमा मलाई त्यो विश्वासमा स्ट्यान्ड हुनको निम्ति, विश्वासमा खडा हुनको निम्ति मलाई यसले धेरै सहायता गरेको हुनाले म अझै प्र्याक्टिस गरिरहेको छु, अभ्यास गरिरहेको छु। तपाईँहरूलाई पनि यसले सेवा दिनेछ, तपाईँहरूलाई यसले सहायता गर्नेछ भन्ने मलाई विश्वास लागेको छ। अनि विश्वासमा कसरी बढ्ने भन्दाखेरि म तपाईँहरूलाई तिनवटा पोइन्ट लिएर आएको छु आज, तिनवटा पोइन्ट जुनद्वारा म तपाईँहरूलाई वचनको अन्तिमसम्म तपाईँहरूले यसलाई बुझ्न सक्नुहुन्छ सजिलोसँगले। यहाँनिर पहिलो नम्बरमा हामी कसरी विश्वासमा बढ्ने भने सुनेर, सबैले मसँग भन्नुहोस् त, सुनेर, सुनेर विश्वासमा बढ्ने भने त्यो विश्वासलाई चाहिँ कसरी रिसिभ गर्ने भने हेर्नुहोस् है त, विश्वासलाई चाहिँ कसरी रिसिभ गर्ने भने विश्वासलाई चाहिँ सुनेर रिसिभ गर्ने। सबैले सुनेर भन्नुहोस् त। फेरि पनि म तपाईँहरूको माझ पढ्नेछु ल, रोमी 10:17 देखि यहाँ यसरी लेखिएको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। हालेलुया। यहाँनिर के भन्छ भने हामीमा विश्वास चाहिँ कहाँबाट आउँछ? हामीमा विश्वास भनेको चाहिँ के त, बाइबलमा हेर्ने भने विश्वासलाई चाहिँ त्यो के भन्छ, रायोको दाना के त एउटा बिउ जस्तो छ भने कम्पेरिजन गरेको छ के त, त्यहाँनिर यो गरेको छैन। अनि त्यो चाहिँ बिउ चाहिँ हामीमा कसरी आउँछ त, हामीमा त्यो विश्वास चाहिँ कसरी हामीमा आउँछ त, पलाउँछ त भने सुनेर आउँछ। के सुनेर भने ख्रीष्टको वचन सुनेर आउँछ। वचन चाहिँ हेर्नुहोस् है त, वचन त्यो विश्वास चाहिँ सुनेर आउँछ।
तर त्यो सुनेर चाहिँ नि हामी फेरि सुनेर चाहिँ हामी बढ्नु सकिँदैन नि। फेरि सुनेर हामी बढ्नुको लागि चाहिँ अर्कै गर्नुपर्छ। सुनेर चाहिँ हामीमा विश्वास मात्रै आउँछ, तर विश्वासमा कसरी बढ्ने भने चाहिँ हामीले मेडिटेट गरेर, त्यसलाई हामीले के भन्छ नेपालीमा के अरे मनन, मनन भन्नुहोस् त मसँगै। विश्वास चाहिँ हामीमा सुनेर आउँछ भने नि त्यसमा हामी बढ्ने हो भने चाहिँ हामी मनन गरेर मात्रै हामी बढ्नु सकिन्छ। अनि पहिलो नम्बरमा के भने हामी विश्वासमा हामी के त अझै स्ट्रङ गरेर विश्वासमा हामी एकदम मजाले बढ्ने भने चाहिँ मनन गर्नुपर्दछ। म तपाईँहरूलाई बाइबलको खण्डबाट तपाईँहरूलाई अझै पनि म क्लियरिफिकेसन दिन चाहन्छु। हामी हुन्छ नि सुन्नु भनेको चाहिँ के त, अब सुन्नु भनेको हामी जस्तै यहाँ चर्चमा हामी सुन्छौँ होइन, के त जस्तै हामी मोस्ट अफ the time के त पास्टर बादेखि हामी सुन्छौँ, अनि घरमा पनि हामी पढ्छौँ, अनि त्यसलाई के त हामी त्यत्तिकै छोड्ने मात्रै होइन, हामीले त्यत्तिकै छोड्यौँ त्यसले चाहिँ हामीलाई विश्वास मात्रै हामीमा छ के त, हामीमा साउको साउ मात्रै भयो क्या त। हुन्छ नि तपाईँसँग पैसा छ नि, तपाईँले जस्तै उदाहरणको लागि तपाईँले 2005मा नेपालमा हुँदाखेरि तपाईँसँग 8000 रुपिस थियो भने 8000 रुपियाँ थियो भने नि तपाईँले त्यो 8000 रुपियाँ चाहिँ तपाईँले बाक्सामा त्यो चेपमा राख्नु भएको थियो भने त्यो 8000को 8000 हुन्थ्यो। तर तपाईँले सुन किन्नु भएको थियो भने नि अस्ति 2020मा चाहिँ त्यो 8000 बढेर 1 लाख हुन्थ्यो क्या। त्यो सुनको भाउ एक तोलाको त्यतिखेर 8000 थियो, अस्ति भर्खर 1 लाख भयो नि त। मैले भन्नु खोजेको तपाईँले त्यो वचन सुन्नुभयो होइन, सुनेर अनि त्यसलाई तपाईँले मननै गर्नु भएन भने चाहिँ तपाईँसँग साउको साउ हुनु मात्रै हो क्या। अब त्यो चाहिँ तपाईँसँग विश्वास त त्यो तपाईँमा आयो क्या, त विश्वास सुनाइबाट आयो, विश्वास सुनाइबाट आउँछ। तर बढ्नुको लागि भने चाहिँ नि हामीले मनन गर्नुपर्छ। कहाँ मनन गर्ने त, अब हामीले केमा मनन गर्ने, कहिले मनन गर्ने भने म तपाईँहरूलाई राम्रो एउटा यहाँ उयो गर्न चाहन्छु, भन्न चाहन्छु। म पनि त्यो कुरालाई अहिले अभ्यास गरिरहेको छु। त्यो के भने काममा, सबैले भन्नुहोस् त काममा, हामी सबैजना काम गर्छौँ त नि, काममा चाहिँ मनन गर्ने यस्तो दामी स्पेस हो, यस्तो दामी ठाउँ हो कि जहाँ चाहिँ हामी काममा मनन गर्दा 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 गर्दै के त त्यो थियोलोजी नै गरे जस्तो फिल हुन्छ क्या त। त्यो हामीले गऱ्यौँ भने, त्यसलाई मनन गऱ्यौँ भने, काममा मनन गर्नु भनेको चाहिँ, अनि कतिले के त काममा खानेकुराहरू लिएर जानुहुन्छ नि, कतिले त्यो खानेकुरा त्यो बाहेक पनि तपाईँहरूले कतिजनाले क्यान्डीहरू, कतिजनाले चक्लेटहरू लिएर जानुहुन्छ। म चाहिँ जहिले लान्छु किनकि मलाई मजा लाग्छ क्या त त्यो काममा क्यान्डी खाँदै चक्लेट खाँदै काम गर्दा के हुन्छ भने एउटा मजा खालको फिल हुन्छ क्या त, त्यो तपाईँलाई एउटा आनन्द खालको फिल हुन्छ। तपाईँले काममा के त तपाईँले मनन, परमेश्वरको वचनलाई मनन गर्नु भनेको पनि नि काममा त्यो क्यान्डी लगाएर खानु जस्तै हो क्या। तपाईँले त्यो जब खानुहुन्छ नि तपाईँलाई त्यसले के गर्छ, तपाईँलाई थाहै हुँदैन क्या त्यो क्यान्डीले तपाईँलाई कति बल प्रदान गरिरहेको हुन्छ क्या तपाईँले काम गर्दै गर्दाखेरि। मनन भनेको नि यस्तै क्या त, हामी मनन गर्छौँ कि हामीलाई त्यो कुरा फिल भइरहेको हुँदैन, तर हामीलाई यस्तो धेरै जोय क्या त, यस्तो धेरै आनन्दहरू हामीले त्यो महसुस गरिरहेको हुन्छ, हामीले पाइरहेको हुन्छौँ। जुन कारणले गर्दाखेरि काम गर्ने क्रममा हामी कामबाट बाहिर निस्किँदा पनि कस्तो फिल हुन्छ, हामी चाहिँ पुरा मैले चाहिँ के जितेर आएको जस्तो खालको हुन्छ नि। बाहिर निस्किँदाखेरि पनि एकदमै क्या कस्तो भने जस्तो यो उदाहरण तपाईँले यो कुरालाई महसुस गर्न सक्नुहुन्छ। तपाईँले एक दिन तपाईँले मनन केही कुरा तपाईँले एम्टी माइन्डमा तपाईँले खुल्ला तपाईँले खाली दिमागमा काम गर्नुहोस्, तपाईँलाई अरू अरू नै के के को सोचाइहरू के तपाईँ त्यो अरू अरू त्यो प्रेसर हुन्छ नि, त्यो के के को तनावहरूलाई चाहिँ तपाईँले दिमागमा ल्याएर काम गर्नुहोस्। तपाईँ यस्तो तपाईँ त्यो हारेको मान्छे जस्तो भएर निस्किनुहुन्छ कामदेखि निस्किँदाखेरि। तर तपाईँले परमेश्वरको एउटा वचनलाई जुन चाहिँ यस्तो आशा दिने वचन होस् होइन, परमेश्वरले प्रतिज्ञा गर्नुभएको वचन होस्, तपाईँले त्यो दिमागमा ल्याउनुहोस्, तपाईँले काम गर्नुहोस्। तपाईँ कामबाट निस्किँदाखेरि नि तपाईँ नि के हो त तपाईँले काम गरेर एकदम गल्नु भएको छ र पनि तपाईँले चाहिँ केही कुरा जितेर के त बक्सरहरू हुन्छ नि यत्रो यत्रो फुलिएको हुन्छ क्या, त्यो एन्ड त्यो गेम सकिँदाखेरि यत्रो यताउति फुलिएको हुन्छ, खुन्नै खुन आइरहेको हुन्छ र पनि उनीहरूमा यस्तो के त त्यो जित्नेसँग फुलेको भए पनि एकदम जोय हुन्छ क्या त, आनन्द उनीहरूले त्यो कुरालाई के त मैले के कुरालाई प्राप्त गरेँ भन्ने कुरा उनीहरूलाई फिल भइरहेको हुँदछ, जुन कुराले उनीहरूलाई अझै पनि के त मोटिभेट गर्दछ क्या। मैले भन्नु खोजेको हामी कामबाट निस्किँदा पनि हामीले त्यो मननको साथ हामीले काम गरिरहेको छौँ भने चाहिँ हामी एकदम थाकेर मेरो एकदमै ढाड पुरा दुखेर आएको हुन्छु होला, तर के त त्यो कामबाट निस्किँदा गर्दा चाहिँ मलाई एकदमै त्यो आनन्द के त एउटा जोय एउटा हामीमा त्यो फिल भइरहेको हुँदछ। अनि हामी त्यसरी त्यो कारणले गर्दा पनि के त हामीले मनन गर्नु आवश्यक छ। कहाँ भने काममा हामीले मनन गऱ्यौँ भने हामी के त बढ्दै बढ्दै हामी जान सक्दछौँ के त विश्वासमा। मननले हामीलाई के त सुनेर मात्रै हामी चाहिँ एउटा टक्क हामी विश्वासको के त बिउ भयो, तर हामीले मनन गर्ने क्रममा चाहिँ हामी के त बढ्दै बढ्दै विश्वासमा अझै बढ्दै जान्छौँ। अनि हामी के त एउटा हामीले विश्वास गरेको कुरामा हामी एउटा स्थिर के त त्यो बसालिनु पनि सक्दछौँ। बाइबल हामीले हेर्ने हो भने पत्रुस के त अस्ति हामीले पत्रुसकै विषयमा हेरेको थियौँ, फेरि अहिले म पत्रुसकै विषयमा भन्न चाहन्छु तपाईँलाई। पत्रुसलाई तपाईँले यूहन्ना 21मा हामीले त्यो कुरालाई पाउँदछौँ के त जब प्रभु येशूको मृत्यु भयो होइन, मृत्यु पश्चात के त पत्रुस चाहिँ किनभने ऊ चाहिँ एकदमै उसको विश्वासमा ऊ अटिल थिएन क्या त, ऊ एकदमै त्यो प्रगट भएर नबसेको कारणले गर्दाखेरि के भयो, परमेश्वरले त उसलाई माछा पक्रिनुको लागि बोलाउनु भयो, के अरे माछा पक्रिने काम छोडेर चाहिँ उसलाई मान्छे पक्राउनुको निम्ति बोलाउनु भएको। तर उनीहरूले चाहिँ के भयो, पत्रुसहरूले त्यो कुरालाई मनन नगरेकोले गर्दाखेरि उनीहरूसँग छ त्यो बिउ त परमेश्वरले हालिदिनु भएको त्यो कुरा त छ, विश्वास त छ उनीहरूमा, तर मेडिटेट नगरेको कारणले गर्दाखेरि के भयो त, प्रभु येशूको मृत्यु पछाडि के त मृत्यु हुनुभन्दा अगाडि प्रभु येशूले उसलाई मान्छे पक्राउने बनाउनु भएको। तर तपाईँले यूहन्ना 21 गएर हेर्नुभयो भने त्यहाँ अहिले के पाउनुहुन्छ भने उनीहरू फेरि के भयो, उनीहरूसँग त्यो एउटा के त त्यो मेडिटेसन नभएको कारणले गर्दाखेरि उनीहरू फेरि माछा पक्रिनु नै परि लाग्यो क्या उनीहरू। त्यहाँ हामीले यूहन्ना 21 पाउँदछौँ कि पत्रुस अनि पत्रुसको अरू अरू साथीहरू पनि के भयो भने उनीहरू के त म चाहिँ माछा मार्नु गएँ फेरि भन्दै उनीहरू जाँदछ के त, उनीहरू फेरि ब्याक टु उनीहरूको लाइफमा गयो के त। उनीहरूलाई परमेश्वरले कुन पर्पजको निम्ति बोलाउनु भएको उनीहरूले त्यो कुरालाई भुलो अनि उनीहरू गयो त्यत्तिकै नै, किनकि उनीहरूले मनन गरेको थिएन। अनि हामीले साँच्चै नै विश्वास त्यो के त अझै बढ्ने भन्छ नि। तपाईँले कुनै प्रचारकहरूलाई सुन्नुहुन्छ होला, टिभीमा युट्युबमा सुन्नुहुन्छ, तर के गर्नुहुन्छ त्यो वचनलाई सुनेर? त्यो वचनलाई सुनेर चाहिँ के त परमेश्वरसँग पहिला, परमेश्वरको वचनसँग पहिला हामीले उयो गर्नुपर्छ के त। हामीले परमेश्वरको वचन हेरेर चाहिँ, परमेश्वरको वचन पढेर चाहिँ यो वचनले के भन्नु खोजेको छ भनेर युट्युबमा खोज्ने होइन क्या त। तर त्यो युट्युबलाई बरु तपाईँले युट्युबमा हेर्नुहोस् पहिला, अनि त्यो युट्युबमा हेरेको वचन चाहिँ परमेश्वरले भनेको बाइबलमा चाहिँ लेखिएको छ कि छैन त्यो कुरालाई हेर्नुहोस्। त्यसो गर्नु भयो, त्यसो गर्नाले चाहिँ हामी कहिले पनि पतन हुँदैन। किनकि यस्तो हुन्छ कि विश्वासमा हामी स्टेबल छैनौँ भने, विश्वास हामी दह्रो छैनौँ भने चाहिँ हामीले एकजना व्यक्तिलाई मात्रै सुनिरहेको छौँ भने के हुन्छ भने त्यो व्यक्तिले चाहिँ के हुन्छ, त्यो व्यक्तिलाई चाहिँ हामीहरूको चाहिँ के त एउटा उयो नै बनाइन्छ क्या त, हामीहरूको शिर जस्तै बनाइन्छ। अनि के हुन्छ भने त्यो व्यक्तिको जब पतन हुन्छ नि, त्यो व्यक्ति गिर्ने बित्तिकै हामीहरूको पनि विश्वास त्यत्तिकै हराउँदछ। त्यही हो, पहिलो नम्बरमा मैले भन्दैछु तपाईँहरूलाई विश्वासमा कसरी बढ्ने भने सुनेर, बाई लिसनिङ। हामीलाई त्यही भन्छ नि त परमेश्वरको वचनले। म तपाईँहरूलाई दोस्रो नम्बरमा लान चाहन्छु। हामी अब अर्को कसरी बढ्ने परमेश्वरको वचनमा भने, परमेश्वरको त्यो चट्टानमा, त्यो चट्टानको विश्वासमा हामी कसरी बढ्ने भने त्यो वरदान हो क्या त, पवित्र आत्माले हामीलाई दिनुभएको वरदान हो त्यो। अनि वरदानमा चाहिँ हामी कसरी के त बाइबलमा भन्छ यो चाहिँ परमेश्वरको वरदान हो। विश्वासमा जबसम्म हामीलाई परमेश्वरले त्यो वरदान हामीमा राखिदिनुहुन्छ नि, हामी त्यो वरदानमा मात्र हामी बढ्न सक्दछौँ। तपाईँहरूलाई म लान चाहन्छु यो यसको निम्ति पहिलो कोरिन्थीको पुस्तकमा 12:4-11 तपाईँहरूले पाउनुहुन्छ यसलाई। कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, सबैले विश्वास गर्ने भन्नुहोस् त, यहाँनिर भन्दछ क्या त विश्वास गर्ने। हामीलाई यो कहाँदेखि आउँदछ भने नि, हामीमा पवित्र आत्माले के त पवित्र आत्माको वरदान हो। अनि वरदानमा के त उहाँले हामीलाई चाहिँ दिनुहुन्छ यो कुरालाई। हामीलाई चाहिँ नि पवित्र आत्माले दिनु भएन भने हामीले पाउँदै पाउँदैनौँ। जस्तो उदाहरणको लागि के त हामीले प्रभु येशूलाई माया गर्न थाल्यौँ नि, के अरे सुरुमा के त नचिन्दैखेरि पनि हामीले कतिजनाले के त प्रभु येशूलाई विश्वासै गर्नुभयो के त त्यो उहाँको नाउँलाई चाहिँ ग्रहण गर्नुभएको थिएन, र पनि कतिजनाले चाहिँ के त प्रभु येशूलाई माया गर्नुहुन्थ्यो नि त होइन। त्यो चाहिँ किन त्यो तपाईँहरूलाई किन त्यो माया आयो भने पवित्र आत्माले तपाईँहरूको त्यो के त त्यो हृदयको कसिङ्गरहरूलाई चाहिँ के त त्यो कुचोले चाहिँ त्यो किचनको के त यस्तो कस्तो मजाले सोर्छ नि त्यो किचनले कस्तो, अनि कुचोले सफा बनाउँछ नि किचन। पवित्र आत्माले पनि क्या जब हाम्रो हृदयको त्यो कसिङ्गरहरूलाई सफा गरिदिनु भयो नि हामीलाई प्रभु येशू मन पराउनु थाल्यो के त। मैले भन्नु खोजेको यहाँ चाहिँ कस्तो भने यो विश्वासमा पनि नि हामी बढ्ने भने चाहिँ पवित्र आत्माले मात्रै हामीलाई के त त्यो हामी कस्तो भने उहाँले दिनुहुन्छ त्यो वरदान चाहिँ हामीलाई, त्यो विश्वासमा बढ्ने वरदान चाहिँ। विश्वास चाहिँ हामीमा छ अगाडि नै, हामीले जब प्रभु येशूलाई विश्वास गऱ्यौँ नि त्यतिखेर नै हामीमा विश्वास छ, त्यो विश्वास हामीमा छ। तर त्यसमा विश्वासमा बढ्ने चाहिँ यहाँनिर के त यहाँ भन्दछ नि विश्वासमा बढ्ने वरदान चाहिँ पवित्र आत्माले हामीलाई दिनुहुन्छ, त्यो पनि उहाँको इच्छा अनुसार, उहाँको के त उहाँको इच्छा विमोचन अनुसार भनेर हामीले यो कुरालाई अभ्यास गऱ्यौँ भने हामीमा के त हामी बढिन्छ विश्वासमा चाहिँ। अभ्यासले के त कसरी अभ्यास गर्ने भने के त उदाहरणको लागि विश्वासमा बढ्नको निम्ति चाहिँ अलि हामी प्रेरितको पुस्तक पनि हेर्नेछौँ, तर अगाडि तपाईँलाई अलिकति भन्न चाहन्छु। सुरुमा विश्वास गर्ने बित्तिकै त हामी जो दोकानमा हामी मण्डलीको मान्छेहरूलाई भेट्दाखेरि कस्तो ला जय मसीह भन्दाखेरि बा अर्को यसले सुन्छ कि के अरे अर्को मान्छेहरूले सुन्छ होला, बिल्ला हुन्छ होला भन्ने खालको एउटा फिल हुन्छ नि क्या सुरुमा। मलाई चाहिँ भएको थियो नेपालमा नि त्यो सुरु सुरुमा नयाँ विश्वास हुँदैन कि विश्वासी परदेखि साथी विश्वासी पास्टरहरू आइराख्नु भने अघि उता साइड लागिन्थ्यो क्या, किनकि ला जय मसीह भन्नुपर्छ, अब अर्कोले देख्छ बिल्ला हुन्छ भनेर क्या त। मैले भन्नु खोजेको चाहिँ हामीमा विश्वास थियो, तर के भयो हामी विश्वासको त्यो फुल्ली त्यो के त उयसमा थिएनौँ क्या त हामी। तर जब हामीले त्यो कुरालाई विश्वास गर्दै गयौँ, हामी के त बढ्दै गयौँ बढ्दै गयौँ, हामीलाई के हो अहिले त विश्वासी गीत, हामी त विश्वासी त्यो उयो होइन, हामी त विश्वासी त्यो वचनहरू हामी के त त्यो गीतहरू सुन्दै जाँदा हामीलाई के हुँदैन, सरम हुँदैन हामीलाई। त्यहाँनिर दोकानमा त हिन्दू नै भयो भने हामी के त के त हामी ओहो चर्चमा त हिजो हामी कस्तो सङ्गति भयो, कस्तो रमाइलो भयो, वचन यस्तो यस्तो भयो, हामी वचनको छलफलहरू गर्छौँ, त्यही मान्छे हामीलाई के सरमै हुँदैन क्या त, हामी त्यो बढिसक्यो क्या त, हामी त्यो बढ्दै बढ्दै जाने क्रममा। मैले भन्नु खोजेको पवित्र आत्माले के त हामीलाई दिनुहुन्छ अनि हामी त्यसमा बढ्दै बढ्दै जाँदाखेरि भनेको के त उहाँले हामीलाई नि त्यो यसमा लानुहुन्छ त्यो लेभलमा, तर हामीले उहाँले इच्छा गर्नुहुन्छ, तर त्यस सँगसँगै के त हामीले पनि त्यसमा के त इच्छा गऱ्यौँ भने मात्रै हामीलाई दिनुहुन्छ के त। उदाहरणको लागि मैले त्यो के त पहिला कतिवटा गीतहरू मैले बनाएको थिएँ नेपालमा हुँदाखेरि, अनि त्यो गीतहरू त्यो बनाएको गीतहरू सुन्छु अनि अहिले बनाएको गीतहरू सुन्छु त्यो धेरै डिफ्रेन्ट हुन्छ। किनकि भने कि सुरु सुरुको त्यो के त जुन त्यो ग्रो अप हुँदै गरेको क्रममा त्यो गरेको त्यो एउटा वरदानमा र अहिले जुन मैले उयो गरेको वरदानमा चाहिँ त्यो धेरै डिफ्रेन्ट छ। किनकि परमेश्वरले त्यो वरदानलाई चाहिँ के त बिल्डअप गर्दै परमेश्वरले बढाउँदै बढाउँदै लानुभयो क्या त। मैले भन्नु खोजेको नि विश्वास पनि त्यस्तै नै हो। हामीले पवित्र आत्मालाई के त स्थान दियौँ भने पवित्र आत्माले चाहिँ के त हामीमा त्यो विश्वासलाई जगाउँदै जगाउँदै लानुहुन्छ। सुरु सुरुमा हामीलाई त्यो विश्वासी देख्दाखेरि के त बिरामी देख्दाखेरि उदाहरणको लागि यो वरदानको कुरा गर्दाखेरि विश्वासको कुरा गर्दाखेरि नयाँ नयाँ हुँदाखेरि के हुन्छ भने कोही बिरामी छ भने यस्तो के त खोकी लागिरहेको छ भने के त मान्छेले खोकिरहेको छ भने चाहिँ के हुन्छ, ए चिसो बढेको छ, चिसोले गर्दा खोकी लागेको होला भन्ने खालको हुन्छ क्या त। त्यो त्यतापट्टि ध्यान जान्छ, हामी त्यसकै उयसमा गर्छौँ। तर जब हामी पवित्र आत्माले विश्वास हालिदिनुहुन्छ त्यो खोकीलाई त्यो चिसोले होइन, तर हामी त्यसको निम्ति के प्रार्थना गर्छौँ के त। यसको मतलब चाहिँ हो कि परमेश्वर हामीलाई जब विश्वासमा वृद्धि गराउँदै लानुहुन्छ हामीमा के त अर्कै त्यो हामी त्यो बिल्डअप भएपछि हामीमा अर्कै किसिमको त्यो के त विश्वास हामी अर्कै किसिमको त्यो विश्वासमा बढ्दै बढ्दै जाँदछौँ। तपाईँलाई तेस्रो नम्बरमा लान चाहन्छु म, विश्वास कहाँदेखि आउँछ भने यो सङ्गतिदेखि पनि आउँछ। सङ्गति भन्नुहोस् न सबैजनाले। सङ्गति, यो सङ्गति चाहिँ कस्तो सङ्गति भने तपाईँहरूलाई म भन्न चाहन्छु धेरै किसिमको सङ्गतिहरू छन् नि त। सङ्गति धेरै किसिमको हुँदछन्। म तपाईँहरूलाई म भन्न चाहन्छु प्रेरितको पुस्तक 1 अध्यायमा तपाईँले निकाल्न सक्नुहुन्छ यसलाई। प्रेरितको पुस्तक तपाईँले यसलाई 1:12देखि तपाईँले 14सम्ममा यसलाई पाउनुहुन्छ है त। 1:12देखि 14सम्ममा यो पोइन्ट चाहिँ यो जुन छ नि यो सङ्गति भन्ने यो पोइन्ट, यो चाहिँ यस्तो पोइन्ट हो कि मलाई चाहिँ के त यो विश्वासमा कसरी बढ्ने भन्ने क्रममा चाहिँ नि यो पोइन्ट चाहिँ साह्रै नै क्या त यो उयो लाग्छ क्या त, एकदमै धेरै महत्त्वपूर्ण लाग्छ। किन चाहिँ महत्त्वपूर्ण लागेको भने मलाई यो चाहिँ प्रभु येशूले के त अन्त्यको समयमा अब प्रभु येशू चाहिँ के त आफ्नो जुन मिसनको निम्ति संसारमा आउनुभयो अनि अब उहाँ चाहिँ त्यो चेलाहरूलाई अब त्यतिकै छोडेर जाँदै हुनुहुन्छ क्या त। अब जस्तै उदाहरणको लागि अब प्रभु येशू आफ्नो चेलाहरूलाई चाहिँ छोडेर जाँदै हुनुहुन्छ। प्रभु येशूले सबै 100% काम सक्नुभयो, तर उहाँ अब फेरि त्यो मिसनलाई छोडेर चाहिँ अब उहाँ जाँदै हुनुहुन्छ माथि स्वर्गतिर होइन, स्वर्गारोहण हुन आँट्नुहुँदैछ। त्यो समयमा चाहिँ प्रभु येशूले क्या चेलाहरूलाई भन्नुभएको, किन भन्नुभएको भने बा यो 100% चाहिँ अब काम त सबै 100% भइसकेको छ, तर पनि बा फेरि यो 100%देखि पनि बा अलिकति यसमा डिस्ट्रक्सन पो हुन्छ कि म नभएको कारणले गर्दाखेरि बा यिनीहरू आत्तिन्छन् कि क्या हो भन्नुको खातिर चाहिँ के त प्रभु येशूले चाहिँ नि अन्तिमको समयमा यो भन्नुभएको कारण के त विश्वासमा चाहिँ तिमीहरू एकदमै रहनु है, विश्वासमा तिमीहरू के त त्यहाँदेखि न तिमीहरू के त्यहाँदेखि नहडबडाउनु भन्नुको खातिर चाहिँ प्रभु येशूले यो भनेको पोइन्ट हो क्या। त्यो भएपछि यो एकदमै महत्त्वपूर्ण पोइन्ट हुनुपर्छ क्या त। किनकि उहाँले यो नभन्नुभएको थियो भने प्रभु येशूले त्यो 100% काम गर्नुभएको थियो भने पनि नि प्रभु येशूको त्यो काम हुन्थ्यो, तर के त कसै पनि त्यो प्रभु येशूको के त कस्तो हुनाले अहिले पार्टी भनौँ न हामी, प्रभु येशूको त्यो पार्टीमा कोही पनि हुँदैन थियो क्या, सबैजना मान्छेहरू अरू अरूतिर जाँदा थियो क्या। किन प्रभुले यो भन्नुभयो भने यिनीहरू चाहिँ ममा रहन् भन्नुको खातिर उहाँले भन्नुभयो क्या त। ममा मैले यो भनेँ भने चाहिँ यिनीहरू चाहिँ म न के त पिताले प्रतिज्ञा गरेको आत्मा नआउन्जेलसम्म चाहिँ, अब पिताले प्रतिज्ञा गरेको आत्मा आएपछि त के त डह्रो त भइ नै हाल्छ, पवित्र आत्मा आएपछि त उनीहरू त डह्रो भइ नै हाल्छ, तर पवित्र आत्मा नआउन्जेलसम्म चाहिँ यिनीहरूलाई मैले यो कुरा भनेँ भने चाहिँ यिनीहरू स्थिर रहन्छ, यिनीहरू चाहिँ विश्वासमा बढ्नु सक्छ। यो मैले भन्दै भनेदेखि चाहिँ भन्नुको खातिर चाहिँ क्या प्रभु येशूले भन्नुभएको यो कुरा। 1:4देखि म पढिदिनेछु तपाईँहरूको निम्ति। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। मैले चाहिँ तपाईँहरूलाई पढ्नु खोजेको चाहिँ माथिको मात्रै के त, तिमीहरू यरूशलेमबाट कतै नजाओ। यो समयमा कस्तो भने उनीहरूमा त्यो विश्वास के त उनीहरूले प्रभु येशूलाई पछ्याउन थाल्नु भने के उनीहरूमा एउटा विश्वास पवित्र आत्माले के त त्यो हालिदिनु भएको विश्वास थियो। तर विश्वासमा के त उनीहरू त्यही लेभलको विश्वासमा थियो भने चाहिँ नि, उनीहरू चाहिँ त्यही लेभलको विश्वासमा थियो भने चाहिँ उनीहरू चाहिँ तित्तर बित्तर भएर के त उनीहरूले त पछि पछि त्यो अहिलेको भाषामा भन्ने भने चन्द्रायन के त उनीहरूले त चन्द्रायन गरेर ल म चाहिँ अब प्रभु येशूलाई म उयो गर्दिनँ, म चाहिँ ल यता मलाई त साह्रो सतावट आयो, म चाहिँ यो गर्छु, म निस्किन्छु विश्वासीदेखि, म येशूलाई म छोड्छु भन्ने खालको त्यस्तो हुन्छ होला भन्नु खातिर चाहिँ नि प्रभु येशूले के भन्नुभयो भने पिताले प्रतिज्ञा गर्नुभएको के त आत्मा नआउन्जेलसम्म चाहिँ नि तिमीहरू एउटा कोठामा बसेर के त फेलोसिप गर्दै बस्नु के त प्रार्थना गर्दै फेलोसिप गर्दै बस्नु भनेर त्यो कुरालाई पाउँदछौँ। अनि यो चाहिँ के भनेदेखिलाई विश्वासमा बढ्ने माध्यम, विश्वासमा बढ्ने एउटा माध्यम भनेको यो फेलोसिप हो। तपाईँहरूले फेलोसिपलाई नि अब कसरी लिनुहुन्छ? जस्तै फेलोसिप भनेको हामी यहाँ फेलोसिपमा आउँछौँ, अनि फेलोसिपमा आएर हामी वचन सुन्छौँ, हामी गीतहरू गाउँछौँ, हामी यतिमा मात्रै फेलोसिप होइन कि, तर हामी सङ्गति सकेर हामी गफगाफहरू गर्छौँ नि, तपाईँलाई कस्तो छ के त हामी त्यतिखेर सबै पार्टिसिपेट हुन्छ। फेलोसिप भनेको के भने सबै पार्टिसिपेटहरू, सबै पार्टिसिपेसन हुनु भन्छ क्या त। सबैजना चाहिँ त्यहाँनिर उयो के त अब एकजना जस्तै अब पास्टर मिसालको वचन छ भने, जस्तै मेरो वर्सिप छ भने, ए आज त पास्टर मिसालको वचन हो, के अरे सुगम भाइको वर्सिप हो, लिड अनि यता ब्रदर ददीको हो, अनि उहाँहरूको मात्रै के त उहाँहरूको मात्रै हो भन्ने खालको त्यो के त्यो नसम्झिनुहोस्। विश्वासमा बढ्ने भने चाहिँ हामी सबै नै के त एउटै के त त्यो तपाईँले गुगलमा लेखेर हेर्नुभयो भने पनि पाउनुहुन्छ कि फेलोसिपको डेफिनेसनलाई कसरी दिएको छ भने सबैजना भेला भएर चाहिँ नि त्यो के त एउटै उयसमा एउटै मनको एउटै के त चित्तको भएर चाहिँ गर्नु के त आदर गर्नु के परमेश्वरको प्रशंसा गर्नु भने जस्तो भन्दछ। अनि मैले भन्ने क्रममा चाहिँ यो अब अहिले कतिखेर वचन सकिन्छ अनि अन्तिमको प्रार्थना हुन्छ, त्यतिसम्म मात्र फेलोसिप होइन, तर हामी के गफगाफहरू गर्छौँ नि, तपाईँलाई कस्तो छ, तपाईँको कामहरू कस्तो भयो, तपाईँ कता कता जानुभयो, तपाईँ हिजो उता जानुभएको थियो कस्तो, यो सबै फेलोसिप हो क्या त। यो सबै फेलोसिपमा पर्छ यो सबै यो कुराहरू। अनि जस्तै उदाहरणको लागि तपाईँलाई के त तपाईँ चाहिँ यो के त प्रभु येशूले यो पद चाहिँ किन दिनुभएको भने नि तपाईँ बढ्नु भएको छ भनेर के तपाईँ पर्सनली पनि, जस्तै मलाई वचनको भार दिँदा मात्रै मैले वचन अध्ययन गर्ने, वचनलाई मेडिटेट गर्ने होइन, तर नदिँदा पनि नभएको समय मैले मेडिटेट गर्नुपर्छ, मैले के त बढ्नुपर्छ भनेर चाहिँ प्रभु येशूले भन्नुभएको वचन हो क्या त यो अहिलेको वचन मैले पढ्दै गरेको। अनि यसको खातिर चाहिँ तपाईँले अनि चर्चमा मात्रै त सङ्गति गर्नु हुँदैन तपाईँले के त मैले भन्नु खोजेको तपाईँ यदि बढ्न चाहनुहुन्छ भने तपाईँ के त एकजना यस्तो साथी बनाउनुहोस् के त, चर्चदेखि बाहेक पनि। तपाईँको फोन छ भने मेरो फोन छ, म त बोलिरहन्छु साथीहरूसँग, त्यो साथीसँग यस्तो तपाईँ भने तपाईँको विश्वासलाई तपाईँले प्रचार गर्नुहोस् के त। तपाईँलाई जति कतिचोटि तपाईँलाई यहाँ चर्चमा तपाईँलाई त्यो मौका नआउला होइन, तपाईँले जब वचन पढ्नुहुन्छ नि त्यो कुरा चाहिँ तपाईँको साथी बनाउनुहोस्, जो तपाईँको के त विश्वासमा के त एउटा सँगसँगै जाने खालको साथी हुन्छ नि, अनि त्यो साथीसँग तपाईँको विश्वास, तपाईँको त्यो प्रकाशहरू तपाईँले सेयर गर्न थाल्नुहोस्। तपाईँ त्यसो गर्नाले के त यो फेलोसिप हो क्या। त्यो पनि फोनमा तपाईँ बोल्नुहुन्छ नि, फोनमा तपाईँ बोल्नुहोस्, तपाईँ घन्टौँ घन्टा बोल्नुहोस् परमेश्वरको विषयमा के त यहाँ त वचनमा यस्तो भनेको छ त, यो हिब्रू 4 बारेमा त यस्तो भनेको छ त, मैले त यस्तो प्रकाश पाएँ, तपाईँले सेयर गरिहाल्नुहोस् क्या। तपाईँलाई कतिचोटि अब अपर्च्युनिटी आएन भने चाहिँ के त बढ्नेको लागि कस्तो भने तपाईँ सुनेर मात्रै बढ्नु हुँदैन क्या त, तपाईँ आएर तपाईँ सुनेर मात्रै बढ्नु हुँदैन, तर के तपाईँले पनि बोल्नुपर्छ क्या त, तपाईँले पनि सेयर गर्नुपर्छ तपाईँको प्रकाशहरूलाई। तपाईँ बढ्ने नै हो भने क्या तपाईँ यस्तो मजाले बढ्नुहुन्छ कि तपाईँले त्यो कुरा जब बोल्नुहुन्छ तपाईँले के त आफैले आफैलाई त्यो वचन चाहिँ जीवित भएर आएको तपाईँले पाउनुहुन्छ। अनि जब तपाईँमा त्यो जीवित भएर आउँछ त्यो कुराले हामीलाई कस्तो गर्छ भने के त विश्वासमा झन् बढाउँदै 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 लाँदछ। हामी जस्तोसुकै त्यो कमजोरी के देखे तापनि, उदाहरणको निम्ति तपाईँले देख्नुहुन्छ नि बाटोमा पुलिसको गाडीहरू, त्यो पुलिसको गाडीभित्र को छ पर्वाह छैन के त। 15 दिन कोरोना निस्केर चाहिँ हुन्छ नि खोक्दै बस्ने त्यो बलै नभएको मान्छे होस् पुलिसको गाडीभित्र, तर लाइट चाहिँ झिलिक झिलिक बनाएर चाहिँ एकछिन त्यहाँनिर बाटोमा बस्थ्यो भने सबै के हुन्छ अब खतरा खतरा मान्छेहरू आयो भने पनि त्यो जस्तोसुकै मान्छे होस्, त्यो 15 दिन कोभिड लागेको मान्छे त्यहाँ गाडीभित्र पुलिसको गाडीभित्र चाहिँ लाइट लाएर बस्यो भने के त सबै त्यो उसको गाडीलाई चाहिँ यो गरेर जान्छ। कस्तो मैले भन्नु खोजेको त्यो के त हामी पनि त्यस्तो शरीरमा हामी के त त्यो त्यस्तो खालको देखे तापनि नि हामीलाई परमेश्वरले चाहिँ विश्वासमा त्यस्तो बनाउन चाहनुहुन्छ क्या त। हामी त्यो बढ्न सक्छौँ, त्यो हामी त्यो कुराहरू गर्नाले। अनि नभन्दै म तपाईँलाई अन्तिममा एउटा कुरालाई भनेर म अन्त्य गर्न चाहन्छु अब्रामको विषयमा। अब्राम के त परमेश्वरले चाहिँ एउटा सहरलाई के त त्यो एकदमै त्यहाँ पाप बढेको किसिमले गर्दाखेरि, पाप बढेको कारणले गर्दा चाहिँ परमेश्वरले चाहिँ त्यो सहरलाई नष्ट गर्ने भन्नुहुन्छ। परमेश्वरले उहाँको योजनामा चाहिँ नि अब यो सहरलाई चाहिँ म पुरै ध्वस्त बनाइदिन्छु भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ क्या त। सदोम र गमोराको सहरलाई चाहिँ, किनकि एकदमै धेरै पाप यस्तो साह्रो बढेको हुन्छ कि त्यहाँ चाहिँ यस्तो धेरै पाप बढेको गर्दा परमेश्वरको उयोसम्म पुग्यो भन्छ क्या त्यो पापको उयो चाहिँ। अनि परमेश्वरले चाहिँ प्लान गर्नुहुन्छ, म यो सदोमलाई चाहिँ म अब धेरै नष्ट गरिदिन्छु। अनि परमेश्वरले त्यो नष्ट गर्ने क्रममा प्लान गर्दै गर्नुहुँदाखेरि आब्रामले के त परमेश्वरलाई एकदमै यो गर्छ क्या त, के त्यहाँनिर 50जना धर्मीजन भेट्यो भने तपाईँ त्यसको नष्ट गर्नुहुन्छ भन्दै सोध्छ क्या त। म 50जना धर्मीजनको कारण म किन म त्यो उयसलाई गर्छु, म बचाउँछु, म त बचाउँछु भन्दै भन्नुहुन्छ परमेश्वरले। अनि त्यहाँ के त आब्रामले नि धेरै नेगोसिएट गरेको छ के त, 45, 30, 25, 20 हुँदै हुँदै हो त्यस्तो भएर के त धेरै के त परमेश्वरलाई यो गरेको छ। मैले भन्नु खोजेको यहाँ कस्तो भने विश्वासमा जब हामी अघि अघि हामी बढ्दै बढ्दै गयौँ भने चाहिँ परमेश्वरले पनि के त त्यो विश्वासद्वारा हामीमा चाहिँ यो के त यो गर्न थाल्नुहुन्छ के त व्यवहार कस्तो भन्नाले विश्वासद्वारा के त त्यो ट्रेड भन्छ नि। हामी उदाहरणको निम्ति पैसा लिएर गएर हामी पैसा पे गरेर हामी अर्कै सामान किनेर लिएर आउँछौँ नि, हामी के त सब्जीहरू किनेर ल्याउँछौँ। त्यस्तै नै विश्वासद्वारा चाहिँ के त परमेश्वरले हामीमा त्यसरी ट्रेड गर्नुहुन्छ। अर्को भाषा भन्नुपर्दाखेरि एउटा स्कुलमा चाहिँ धेरैजना विद्यार्थीहरू छ है त, तर एकजना त्यो टिचरले चाहिँ नि कसैलाई पनि सोध्नु हुँदैन क्या, एकजना व्यक्तिलाई बोलाएर चाहिँ नि यसरी सोध्नुहुन्छ क्या, यसपालिको पिकनिक चाहिँ कहाँ जाने सुगम भन्दै सोध्यो के त त्यो टिचरले चाहिँ त्यो मलाई सोध्नु भने क्या, यसपालि पिकनिक कहाँ जाने सुगम भनेर सोध्यो भने चाहिँ मलाई अर्कै कस्तो फिल हुन्छ, त्यहाँ त्यत्रोजना स्टुडेन्टहरू छ कसैलाई सोध्नु हुँदैन तर मलाई मात्रै सोध्नुहुन्छ क्या त। यसको मतलब आब्राम पनि त्यतिखेर त्यस्तो खालको थियो के त, यसपालिको पिकनिक चाहिँ कहाँ जाने आब्राम भनेर सोद्धाखेरि चाहिँ यसपालिको पिकनिक कहाँ जाने भनेर चाहिँ त्यो स्वर्गदूतहरूलाई सोध्नु हुँदैन थियो क्या परमेश्वरले। त्यो अहिलेको हिसाबमा भन्नुपर्दा चाहिँ आब्रामलाई पर्सनली सोध्नुहुन्थ्यो। मैले भन्नु खोजेको आब्रामको त विश्वासको कारणले गर्दाखेरि क्या परमेश्वरले आब्रामलाई त्यसरी डिल गर्नुहुन्थ्यो। मैले भन्नु खोजेको हामीले अहिले मैले भने जस्तै नि हामी सबैले एकचोटि यसलाई गरौँ न, हामी यसरी सबैले विश्वास बढ्ने हो भने, विश्वासमा बढ्ने हो भने यो कुराहरूलाई हामीले के त अभ्यास गर्दै गयौँ भने हामी एकदमै हामी पुग्दछौँ। अझ हामी लिइरहेको थियौँ, मसँगै भन्नुहोस् ल, विश्वास सुनेर आउँछ, विश्वास वरदानबाट आउँछ, वरदान हो विश्वास, अनि विश्वास सङ्गतिबाट आउँदछ। हालेलुया। हुन्छ, म आजको वचन तपाईँहरूलाई यतिमै राख्न चाहन्छु अनि यहाँदेखि बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
Thank you so much यहाँहरू सम्पूर्णलाई जसले हामीलाई अहिलेसम्म हेरिदिनु भएको लागि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। के तपाईँलाई थाहा छ हामीले हाम्रो होम चर्चको नयाँ लोकेसन ओहायोको रनाजबर्गभित्र हामीले सारेको छौँ। अनि यदि तपाईँ यो रनाजबर्गको आसपासको सिटीहरूमा ब्ल्याक लेक, पिकरिन्टन, क्यानन विन्चेस्टर अनि पाटास्काला अनि एटनाको वरिपरि तपाईँ हुनुहुन्छ भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, सेवकाईको खोजीमा हुनुहुन्छ, कहाँबाट मुभ हुनुभएको छ केही पनि थाहा छैन भनेदेखिलाई होम चर्च हामी तपाईँहरूको सर्भिसको लागि छौँ। हामीहरूसँग तपाईँ जोइन हुन सक्नुहुन्छ। यो स्क्रिनमा रहेको नम्बरमा तपाईँले हामीलाई मेसेज र कन्ट्याक्ट मात्रै गर्नुभयो भने पनि हामी तपाईँहरूको बिचमा रिच आउट हुन लागिरहेको छौँ। सो म तपाईँलाई अनुरोध गर्न चाहन्छु, कतै पनि तपाईँ रुमलिराख्नु भएको छ भनेदेखिलाई why not join with home church अनि परमेश्वरले यहाँहरूको जीवनलाई अनुग्रह गर्नुभएको होस्। Thank you so much. अहिलेसम्म तपाईँ हामीसँग रहिदिनु भएको लागिलाई परमेश्वरले यहाँहरूको जीवन र परिवारलाई आशिष गर्नुभएको होस्। See you next time.